सधैँजसो स्कुल र घरमा व्यस्त हुने हाम्रा बाबुहरूलाई यसपटक हामीले हाइकिङको लागि बुटवलबाट बसन्तपुरतर्फ लिएर आएका छौँ। बाटोमा उनीहरू सिँढीबाट उक्लिँदै माथि चढ्दैछन् भने हामीहरू उनीहरूलाई पछाडिबाट निहालिरहेका छौँ र उनीहरू अगाडिको यात्रा तय गर्दैछन्। एकदम सजग भएर हामीले उनीहरूलाई बाटो साँघुरो भएको हुनाले एकदम सजगपूर्वक अगाडि बढ्नु र गहिरो लामो श्वास लिनु र बिचमा थाकियो भने विश्राम लिनु भनेर हामीले उनीहरूलाई सम्झाएका छौँ भने तिमीहरूले यो हाइकिङ पुरा गर्न सक्छौ भनेर हामीले मोटिभेसन पनि दिइरहेका छौँ र बाबुहरू अगाडि बढिरहेका छन् र बाटोमा अप्ठ्यारो भएको ठाउँमा हामी उनीहरूलाई समातेर पनि अगाडि बढाइरहेका छौँ। साँझको मौसम छ, पछाडि डाँडामा घाम झुल्किन लागेको छ, मनोरम दृश्य छ र उनीहरूलाई हामीले अलिकति माथि पुगिसकेपछि विश्राम गराएर कस्तो लाग्यो अनुभव भनेर सोधेका पनि छौँ।
बाबु कस्तो लागिरहेछ?
मजा पनि आइरहेछ। चढ्न भयो गाह्रो, चढ्न गाह्रो भयो।
कस्तो भइरहेछ? बाबुलाई कस्तो लागिरहेछ?
एकदम राम्रो।
मजा आइरहेछ? के गर्न आएको हामी?
हाइकिङ।
हाइकिङ कहाँ?
बुटवल।
बुटवल कहाँ?
खै।
बसन्तपुर जाने बाटो हो। अनि बाबु स्पन्दन कस्तो लागिरहेछ हजुरलाई? बाबु हजुरलाई कस्तो लागिरहेछ?
मजा आइरहेछ।
अब आउने every Saturday? Are you ready?
भिरपाखा, पहाड अनि त्यसपछि ढुङ्गाहरू छिचोल्दै उनीहरू अगाडि बढिरहेका छन् र अन्तर्गत उनीहरू गन्तव्यसम्म पुग्दछन् र पुगिसके पछाडि गन्तव्यमा उनीहरूले झन्डाको तल समातेर आफ्नो विजयलाई उनीहरूले उत्सवको रूपमा यसरी मनाउँदछन् र विजय उत्सव मनाइसके पछाडि उनीहरू एउटा कुर्सीमा बसेर अनि प्रार्थना र ध्यान गर्दछन्, गायत्री मन्त्र जप गर्दछन्। त्यसपछि एकैछिन ध्यान गरेर उनीहरू फेरि अब ढिलो भइसकेको हुनाले उनीहरू तल झर्दछन्। केही समय भए पनि घरबाट र मोबाइलबाट अलिकति टाढा राखेर उहाँहरूलाई हरेक हप्तामा केही समय निकालेर प्रकृतिसँग सम्पर्क गराउन सक्यौँ भनेदेखि यसले उनीहरूको शारीरिक विकास साथसाथै उनीहरूको मानसिक विकास र उनीहरूलाई प्रकृतिसँग रमाउने बानी पर्दछ र यसले उनीहरूलाई धेरै शान्ति दिन्छ।
पहिला मैले झर्न भन्दा अहिले चढ्न
गाह्रो छ? अब नेक्स्ट चढ्न इजी छ?
चढ्न इजी छ।
ल भन।
मलाई चाहिँ एकदम रमाइलो लाग्यो। अनि फेरि मलाई चाहिँ चढ्न यस्तो सजिलो अनि झर्न चाहिँ गाह्रो। चढ्न सजिलो, झर्न गाह्रो।
हरेक हप्ता केही न केही समय निकालेर बाबु नानीहरूलाई प्रकृतिसँग सम्पर्क गराउन हुन हामी निवेदन गर्दछौँ। भिडियो हेर्नुभएकोमा यहाँहरू सबैलाई धन्यवाद।